अब नेपाल सरकारले पूर्जा पनि दिएको छ, यो त्यो नक्सा पनि छ मसँग। नक्सा र पूर्जा दिएर आज त्यो इन्डिया पर्छ भनेर पिल्लर गाड्न लागेछन् उपर, हेर्नुहोस् होइन, पिल्लर गाड्न लागेछन्। मैले भन्न खोजेँ नेपाल सरकारले यो पूर्जा के को लागि दिएको छ त्यो मिडिया मार्फत त्यो केन्द्रसम्म पुर्याइदिनु होला।
यति बेला हामी कञ्चनपुर जिल्लाको यो बेलडानी नगरपालिका अन्तर्गत आएका छौँ। यो पिल्लर तपाईँले देख्न सक्नुहुन्छ। केही दिन अगाडि नेपाली यहाँका भूमिसँग सम्बन्धित रहेका नेपालीहरूले यो पिल्लरलाई भत्काउनको लागि आफ्नो तर्फबाट पहल गर्नुभएको छ। केही दिन अगाडि भारतीयहरूले यो पिल्लर हाम्रो जग्गामा, यो भूमि हाम्रो भूभागमा परेको छ भनेर आफ्नो तर्फबाट उनले पिल्लर गाडेका थिए र यो पिल्लर भत्काउनको लागि यहाँका स्थानीयहरू आफ्नो क्षेत्रबाट जाएका छन्। आज हामी कञ्चनपुरको पुनर्वासदेखि यहाँ बेलडानीसम्म आएका छौँ।
अनौपचारिक तरिकाले पनि एउटा फोन वार्ता हुन सकेको छैन नि त। भोलि त्यही हिसाबले हामीलाई तपाईँ निश्चित रहनुहोस्, केही पनि हुँदैन भन्ने त्यही अनुसार तपाईँको त्यही हिसाबले यो पनि जाने कि हाम्रो चिन्ता त्यही मात्र हो। हाम्रो भूभाग यसरी नै गुम्ने हो भने अब हामीले कति सरकारको भर पर्ने, अहिले यो आइसियुमा बसेको सरकारको भर परेर पनि सम्भव छैन।
अहिले
त्यही भएर पनि हामी आइसियुमा परेको सरकारको भर परेर बस्नुभन्दा हाम्रो तर्फबाट के गर्न सक्छौँ त, हामी सरकारलाई कसरी झकझकाउन सक्छौँ भन्ने एउटा हामीले आँट गरेका छौँ।
यसो यसो छ, यस एउटा नै
हजुरहरूले पनि र पार्टीको तर्फबाट पनि हजुरहरू त्यसमा सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ।
100 बिघा लिनु भनेर सानो हो। जुन सानो चित्त राखेर चाहिँ भारत सरकारबाट जुन देखिएको छ, यो बहुतै गम्भीर आपत्तिको विषय छ। यसबारेमा हामीले चाहिँ जसरी यहाँ बेलडाँडीको यो देख्यौँ, यहाँका जनताहरूले चाहिँ आफ्नो भूमि एक इन्च पनि हामी अर्काको लिँदैनौँ, एक इन्च पनि हाम्रो भूमि जान दिँदैनौँ भन्ने हिसाबका साथ जो प्रण गरेर यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जुन कसिएर बस्नु भएको छ, त्यसको लागि म चाहिँ सम्पूर्ण महिला तथा सज्जनवृन्द तथा यहाँका जति पनि दाजुभाइहरूलाई म सम्मान गर्न
दृश्यमा देख्दै हुनुहुन्छ यो खोला पारी चौधर नदीको पारिपट्टितिर दक्षिणपट्टितिर भारतको जमिन हो भने यो जहाँ खाल्डो कोरिएको यो भाग चाहिँ नेपालको हो, तर भारतीयहरूले हाम्रो जग्गा हो भन्दै दाबी गर्दै 10 गन्जाभन्दा ओरै आएर यसरी यो जङ्गे पिल्लर हाल्नको लागि यो आफ्नो भूभाग नेपाली भूभागलाई आफ्नो भूमितिर लग्नको लागि यस्तो खालको गलत काम।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
हामी कञ्चनपुर जिल्लाको यो बेलडानी नगरपालिका अन्तर्गत आएका छौँ। यो पिल्लर तपाईँले देख्न सक्नुहुन्छ। केही दिन अगाडि नेपाली यहाँका भूमिसँग सम्बन्धित रहेका नेपालीहरूले यो पिल्लरलाई भत्काउनको लागि आफ्नो तर्फबाट पहल गर्नुभएको छ। केही दिन अगाडि भारतीयहरूले यो पिल्लर हाम्रो जग्गामा, यो भूमि हाम्रो भूभागमा परेको छ भनेर आफ्नो तर्फबाट उनले पिल्लर गाडेका थिए र यो पिल्लर भत्काउनको लागि यहाँका स्थानीयहरू आफ्नो क्षेत्रबाट जाएका छन्। आज हामी कञ्चनपुरको पुनर्वासदेखि यहाँ बेलडानीसम्म आएका छौँ र यो भूभाग नेपाली भूमिको यहाँका आम पब्लिकहरूको भोइस पनि लिएका छौँ। यो विभिन्न रिपोर्टहरू तपाईँलाई देखाउनेछौँ र नेपालीहरूले केही बेर अगाडि भनेको वक्तव्यअनुसार हामी आफ्नो भूमि एक इन्ची पनि अरूलाई दिँदैनौँ र अर्को एक इन्ची पनि जग्गा लिँदैनौँ भन्नुभएको छ। अब क्रममा यो सम्पूर्ण भिडियोहरू, यो रिपोर्टहरू।
बिआरटी भन्ने हजुरको र आफ्ना तर्फ रहेका जङ्गे पिल्लरहरूलाई समेत उनीहरूले बिआरटी भन्ने त्यस्तो गरिदिएको छ, किनभने त्यो यता सर्नलाई खोजेको। र यो जुन यो छ नि सडक, यो सडक चाहिँ गइसक्यो। जुन हाम्रो यो हुलाकी सडक छ, यो हुलाकी सडक गइसक्यो। उसले चाहिँ यसपालि चाहिँ बनाउनु दिएन हजुरको। नेपालको सशस्त्रलाई बोलाएर यहाँका स्थानीय नेताहरूलाई बोलाएर यो चाहिँ हाम्रो इन्डियामा पर्छ, तपाईँहरू यसलाई पिच गर्न पाउनुहुन्न भनेर बोलाएर ठेकदारलाई काम बन्द गरिसक्यो यहाँनिर।
किन अति नै गर्छ?
यो अगाडि 2-3 मिटर उता
त्यसका चाहिँ यो हो। जस्तो अस्ति भर्खर एउटा
अगाडि
यहाँबाट समस्या सुरु भयो भने
अहिलेको समस्या चाहिँ मेजर समस्या यो हो।
यो जुन चाहिँ यो छ नि रोड, हजुरहरू यहाँबाट आउनुपर्छ 1.5 किलोमिटर अगाडिदेखि, 1.5 किलोमिटरदेखि यो रोड चाहिँ गइसक्यो।
यो पनि गएको त चौधर खोला पहिला चाहिँ 38 सालतिर चाहिँ यो चौधर खोलालाई नै
यो पनि हामीहरूको छ, पारी इन्डियाको छ,
आधा नेपालीले आधा इन्डियनले जग्गा सबै नेपाली।
खोला पारी चाहिँ इन्डियन यतातिर त हामीहरू तर पूर्जा दिएन नेपाल त्यति बेला नै
अस्ति आएको टोली
भेट्यो। के भन्ने उनीहरू के नै अब कस्तो विडम्बना छ भने हजुरको उहाँहरूलाई चाहिँ निर्देशन 74 सालदेखि रहेछ, निगरानी गर्नुहोस् के छ कहाँ छ समस्या भनेर। त्यो हाम्रो एकजना नयनसिंह धामीजीको नेतृत्वको जुन टोली छ नि हजुरको, उहाँहरूले अस्ति मात्र हामीले चिन्यौँ कि यो टोली यहाँ चाहिँ निगरानीको रूपमा चाहिँ कहाँ समस्या छ कहाँ के छ भन्ने कुरा। उहाँहरूले कसैलाई आएर ल त्यति बेला सर्वे गर्ने टोली त सङ्कटकाल थियो, इन्डिया बसेर गयो के गर्यो त्यो थाहा भएन। उहाँहरूले आएर पनि यहाँ यस्तो छ कहाँसम्म इन्डिया एकचोटि सोधेको छैन कसै कुनैले आएर। जब अस्ति एसएसबी आएर सर्वे आयो हजुरको, सर्वे आइसकेपछि यो रोड एक त भदौको महिनामा उनीहरूले रोड रोकिहाल्यो, इन्डियामा पढ रहा ये आप लोग नहीं बनाएंगे भनेर भन्यो। अब अर्को विकल्प कस्तो छ भने चाहिँ आजभन्दा हजुरको कमसेकम 22 दिन पहिले सर्वे गर्यो, त्यो पारी सर्वे गरिरहेको छ उनीहरूले, इन्डियनहरूले थर्ड लाइन सर्वे त्यहाँ निक्लिरहेको छ, जहाँ पुरानो पिल्लर थियो त्यहाँ निक्लिरहेको छ थर्ड लाइन सर्वे अनुसार। तर उनीहरूले चाहिँ अहिले यतातिर झन् सराइरहेको छन्।
बहुत गम्भीर प्रश्नहरू भयो आफ्नो भूमिलाई।
हामीले के भन्यो भने चाहिँ 43 सालमा जुन चाहिँ मेजर कर्नल त्यो मेजर बस्नेत र कर्नलको मल्ल कर्नलको नेतृत्वमा जुन 43 सालमा सर्वे टोली आएको थियो, त्यो टोलीको नक्सा हेर्नुहोस् कहाँसम्म उसले चाहिँ नेपाल भूमि देखाएको, हामीलाई त त्यो दिएको छैन नि हजुरको।
त्यसको केही छ रेफरेन्स?
अब त्यसको उदाहरण त यही छ नि, हामीले चाहिँ नेपालको टोलीलाई के भन्यौँ भने तपाईँ यो पिल्लर बताइदिनुहोस् कि यो जङ्गी पिल्लर हो कि रिफरेन्स पिल्लर हो भनेर भन्यौँ। भन्छन् रिफरेन्स पिल्लर, इन्डियाले यो रिफरेन्स होइन जङ्गी पिल्लर भनिरहेको छ, कसको भने मान्ने अब हामी?
अब यो बारेमा अलिकता चाहिँ मैले हिजो पनि फोन गरेको थिएँ हजुरलाई, यो बारेमा त्यो अलिक जान्नलाई अलिकता सजिलो होस् भनेर यसमा पनि सबै कुराहरू नहुन सक्छ।
यो ब्रिफ गर्नु चाहिँ सबै साथीहरू महत्त्वपूर्ण साथीहरू
सबै कुराहरू यसमा नहुन सक्छ, लामो पनि छ यो, होइन? हजुरले यसलाई पनि अध्ययन गर्ने भनेर चाहिँ मैले एउटा बनाएको छु हजुरले,
ल भेरी गुड, भेरी गुड।
सानो केही सम्झिनलाई होला त्यसमा, त्यो मोटामोटी रूपमा हुन्छ। पिलर कति किसिमको हुन्छ अनि
त्यसो सरस्वती यसको ब्रिफ गर्नुहोस् न त।
तपाईँ अलिक बोलिदिनुहोस् न यसको बारेमा।
एउटा के
अब यो सीमा जो यो नेपाल भारतको सीमा सम्बन्धीको कुरा छ, यसमा 1935 भन्दा इस्वी सम्वत 1935 भन्दा यहाँ चाहिँ सीमा पिलरहरू थिएनन् र त्यो बेला नदी नाला र अनि सबै यो कुन कुन पर्छ त्यो डाँडा छेउ ताल आदि इत्यादिलाई सिमाना मानेर चाहिँ भनिएको थियो। र पछि यो 1935मा चाहिँ यहाँ पिलरहरू गाडिए र त्यो बेला चाहिँ के भयो भने मुख्य पिलरहरू गाडिए। यहाँ पूर्वबाट र पश्चिमबाट चाहिँ पिलरहरू गाडिएका छन्। पश्चिमबाट भनेको बर्मदेवबाट 1 नम्बर पिलरदेखि 41 नम्बर पिलरसम्म आउँछ बेलोरीसम्म, र उता पुनर्वासबाट पूर्वबाट आउने पिलर भनेको 195 पिलर 194 पिलरदेखि 210 नम्बर पिलरहरू त्यहाँबाट आउँछन्। र खास गरिकन अब समस्या अहिले यो हामी अहिले 38 नम्बर पिलरमा छौँ। अहिले जो हामी 38 नम्बर पिलरमा छौँ, जो यो पिलर भनेर राखिएको छ मुख्य पिलर भनेर, पिलर तीन किसिमका हुँदो रहेछन्। एउटा पिलर भनेको चाहिँ जो जङ्गे पिलर भन्छौँ हामी, मुख्य पिलर जो 1935मा गाडिएका थिए। र त्यसपछि कुनै ठाउँमा अर्को दोस्रो नम्बरको पिलर भनेको कस्तो हुने भयो भने त्यसलाई चाहिँ रिफरेन्स पिलर भन्छौँ हामी। कुनै ठाउँमा नदी नाला पऱ्यो, ताल पऱ्यो, अप्ठ्यारो भयो त्यहाँ पिलर गाड्न भने त्योभन्दा 500 मिटर दूरीमा कुनै उसले चाहिँ 500 मिटर भनेको छ, कसैले चाहिँ 50 मिटर भनेको छ, विभिन्न ठाउँमा विभिन्न बेला चाहिँ सर्वे भएको बेला त्यो भनेको छ। तर चाहिँ 500 मिटरमा वरपर गरेर त्यो रिफरेन्स पिलरहरू राख्ने भनेको थियो। र 38 नम्बरमा जो हामी उभिएका छौँ यो रिफरेन्स पिलर हो र अहिले यसलाई इन्डियाले यो रिफरेन्स पिलर होइन कि यो चाहिँ हाम्रो मुख्य पिलर नै हो, जङ्गी पिलर नै हो भनेर दाबी गरिरहेको छ। र यो गर्ने हो भने त यहाँको 50औं 100औं 200 बिघा जमिन यहाँबाट इन्डियामा जाँदैछ। त्यो भएको हुनाले यसलाई चाहिँ रिफरेन्स पिलर मानेर जहाँ खास पिलर हो, आजभन्दा पहिला चौधर नदी बग्थ्यो यहाँ, अहिले त डाइभर्सन भइसक्यो। चौधर नदी बग्ने बेला 300-400 मिटर तल चाहिँ त्यो पिलर छ, त्यो पिलर त्यो जङ्गी पिलरबाट नै यहाँको सीमाङ्कन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर इन्डियाले यो कुरो मानिरहेको छैन र बिचमा विभिन्न कुराहरू कर्मचारीहरू पनि अन्य बिजो खटिएर आए, ती मान्छेहरू कुन प्रभावमा के गरेर तिनीहरू प्रभावित भए यो कुरो पनि हामीले बुझ्न सकेका छैनौँ। अब यहाँ इन्डियासँग मिले भन्ने कुराहरू पनि आइरहेको छ, धेरै कुराहरू छन्, त्यस्तो पनि हुनसक्छ। अब त्यसपछि तेस्रो नम्बरको पिलर भनेको के हो भने कहाँनिर सिमाना चाहिँ बाङ्गोटिङ्गो भएर जान्छ अथवा एक पिलरबाट अर्को पिलर देखिँदैन, तर त्यो अवस्थामा के हुन्छ भने बाङ्गोटिङ्गो भएर जाने पिलरमा त्यो बाङ्गो भएको ठाउँमा हालिने पिलर भने तेस्रो नम्बर पिलर हो। त्यसलाई चाहिँ अब यो साङ्केतिक पिलर पनि भनिन्छ, त्यो सङ्केत देखाउने उहाँबाट यहाँसम्म हो भनेर, र त्यसलाई चाहिँ त्यो पिलर भनिन्छ। त्यो कारणले गर्दाखेरि तीनटा पिलरको बिचमा जो जङ्गी पिलर हुन्, जो मेन पहिला चाहिँ 1935मा हालेका पिलर हुन्, ती पिलरहरूलाई नै सिमाना मान्नुपर्छ भन्ने हाम्रो मान्यता। र जो रेफरेन्स पिलरहरू छन् इन्डियातिर भएको रेफरेन्स पिलरहरू इन्डियाले चाहिँ सार्दै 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 ठाउँ ठाउँमा चाहिँ त्यो जो 195देखि जो यताबाट आएको 210 र यहाँबाट आएको 1देखि 41 नम्बर पिलरसम्म जो रेफरेन्स पिलर र साङ्केतिक पिलर जो हामी दुई तिन किसिमका सहायक पिलरहरू भन्छ, ती पिलरहरू सार्दै आएको अवस्था देखिन्छ र गायब गर्दै गर्दै आएको अवस्था देखिन्छ। त्यो भएर इन्डियातिर राखिएका ती रेफरेन्स र त्यो सहायक पिलरलाई चाहिँ सार्दै सार्दै नेपालतिर आएर त्यो नै त्यो जङ्गी पिलर हो, मुख्य पिलर हो भनेर आउँदाखेरि अहिले त्यस्तो किसिमको समस्या आएको छ। खास गरिकन 196देखि 210 र यो 38 नम्बर पिलर र त्यसपछि एक नम्बरदेखि तपाईँको त्यो 34-35 नम्बर पिलरसम्म चाहिँ यो समस्या आएको छ। र तलतिर चाहिँ अहिले जो इन्डियाको भाग नेपालमा पर्यो भन्ने कुरा छ, त्यो चाहिँ एकदम सरासर चाहिँ गलत छ। यो 1935 पछिका विभिन्न सर्वे टोलीहरूले के देखाएको छ भने यहाँनिर नजिक टिल्ला भन्ने गाउँ छ, त्यहाँनिर चाहिँ तपाईँको त्यो 35 नम्बर पिलर हो। त्यो 35 नम्बर पिलरमा त्यो बेलाको सर्वेले 2046 सालको सर्वेले पनि के भनेको छ भने त्यो 1935मा नै के भनेको छ भने त्यो 35 नम्बर पिलरभन्दा चाहिँ 50 मिटर दक्षिण भागसम्म नेपाल छ भनेर त्यो बेलाको प्रतिवेदन छ। र पछि आएर के गर्यो भने इन्डियाले त्यो ठाउँमा चाहिँ आफ्नो बस्ती बसाउँदै त्यो 50 मिटर तल भन्ने त कहाँ हो कहाँ हो, त्यसभन्दा 100 मिटर माथि आएर गोरखटिप्पी भन्ने आफ्नो चाहिँ देशको बसालिदियो, के अरे बस्ती बसालिदियो र त्यो पुरै नेपालको चाहिँ भूभाग इन्डियाले चाहिँ अतिक्रमण गरेको छ। त्यस्तै गरेर तपाईँको यो 26 नम्बर र 27 नम्बर पिलरको बिचमा आरएससीभित्र त्यो निकुञ्जभित्र पर्छ, त्यसमा चाहिँ त्यो गोरखटिप्पी भन्ने गाउँ बसालेको छ र त्यहाँ पनि तिनीहरूले चाहिँ त्यो 26 र 27 नम्बरको पिलरको बिचमा चाहिँ पहिले उताबाट पिलरहरू सार्यो र त्यसपछि चाहिँ केही पिलरहरू गायब भए, त्यहाँ महाकाली बग्थ्यो र त्यसरी उहाँको बस्ती बसालेर पुरै गोरखटिप्पी पनि अब हाम्रो भनेर राखेको छ, त्यो पुरै अतिक्रमण भएको छ। र यहाँ प्यारातालदेखि लिएर तपाईँको 107 नम्बर पिलरसम्म चाहिँ जहाँ गोविन्द गौतम तपाईँको जो शहीद भएको थियो त्यहाँनिर 200 नम्बर पिलर, त्यो पिलर नै गायब भएको छ र 195 पिलर पनि गायब भएको छ। र अहिले 195 पिलर कहाँ छ भन्दाखेरि इन्डियाको जङ्गलमा पर्छ। त्यो इन्डियाको जङ्गलमा पर्छ भनेपछि त्यो पिलरमा नै पुरै जङ्गल र पिलरसहित आफ्नो एरियामा पारेको छ। त्यो भएर नेपालतिरको भूमि उसले पुरै मिचेको हुनाले र बेला बेलामा भएका सर्वे जो छन् यी सर्वेका आधारमा पनि अध्ययन गरेर गर्नुपर्ने कुराहरूमा जो यो पछिल्लो सर्वे भएको छ, अन्तिम सर्वेहरू भएका छन्, यो सर्वेमा पनि के हो भनेपछि यथार्थता हेरेर मात्रै उनीहरूले गर्नुपर्नेमा उनीहरूको भुल भनाइमा लागेर इन्डियाको प्रभावमा परेर यसरी जो नक्साङ्कन भएको देखिन्छ। त्यसैले के हो भने यो पुरानै जो 1935का पिलरहरू थिए त्यसैलाई सीमाङ्कन मानेर ती पिलरलाई नै मुख्य मानेर सोझो रेखा हाल्नुपर्ने देखिन्छ। र त्यसरी बिचमा चाहिँ पिलर सारेर बनाएको, रातोरात चाहिँ पिलर गाडेका छन्। बन्धु राणाजीको खेतमा चाहिँ रातोरात पिलर गाडेको छ 195 र 194 र 96को बिचमा त्यहाँनिर रातोरात पिलर गाडेको छ। नेपालीहरू उखेल्दै उता फाल्दै उनीहरू राति राति हाल्दै त्यो गन्नामा। त्यसो भएको हुनाले ठाउँ ठाउँमा चाहिँ यो सीमा विवाद भएको हुनाले एकाएकी आएर अहिलेको यो सर्वे टोलीले, यो सीमाङ्कन गर्ने टोलीले अथवा यो उसले पिलर गाड्ने टोलीले चाहिँ थाहै नदिई यहाँ मान्छेहरूलाई थाहा नदिई आधिकारिक नदिएर गरेको छ। त्यो भएको हुनाले चाहिँ हाम्रो विवाद लास्ट सर्वेको यहाँको नक्साङ्कनको सर्वेका मास्के के अरे त्यो मधुकर मास्के भन्ने लास्ट चाहिँ सर्वे त्यो नक्साङ्कनको, त्यसैको नक्साको आधारमा चाहिँ दुईवटा लेखा कर्मचारीका टोलीहरू बसेर 2067मा त्यसलाई चाहिँ पास गरेको छ। त्यो मन्त्री स्तर नभएर कर्मचारी स्तरबाट होला त्यो पास भएको, त्यो नक्साङ्कन जो छ त्यो गरेको र त्यसकै आधारमा अहिले उनीहरूले पिलर गरिरहेका।
भन्दा पारी इन्डियाको हो।
त्यो हामी
सीमा नदीको नाम के हो? चौधारा नदीभन्दा पारी हो। अब अहिले गर्न खोजियो चाहिँ यो भित्र आएर खेतको बिचमा यहाँ खन्यो,
नजिकै नहर नजिकै खनेको छ।
25 सालमा हो नापी टोली आएको थियो,
यो ठाउँमा पिलरका लागि
थियो, सिभिलमा थियो।
भीमदाई अलिकति साइड जाँदा
आफ्नो ऱ्याङ्क बतायो। त्यहाँ त्यो 34 नम्बर पिलर 11 मिटर भित्र नदीको बहावको डरले 11 मिटर भित्र गएको
नगरपालिका वार्ड नम्बर 10, सेलौरी नगरपालिका वार्ड नम्बर 10
बुढा होइन?
बुढा
भनेपछि अनि यो अनि अस्ति रोकेको
विवादित
पर यो नहरको छेउमा खन्डा खनेको छ।
यस्तै नहरको किनारमा छ।
भनेको हजुरले हेर्दा हेर्दै पनि यो चाहिँ हाम्रो भूमिलाई भारतले चाहिँ बुझ्दै नबुझेर जबरजस्ती यहाँ चाहिँ पिलर नयाँ गाड्ने काम गर्यो।
सालमा उनीहरूको एक तर्फले टोली आएर 34 नम्बर पिलरबाट नाली खन्न लाग्यो। हमने कहा बंद होगा, ये एक तरफ से नहीं होगा, दोनों तरफ से आने चाहिए, आपको लिखित देना पड़ेगा। हमने लिखित दिया।
नेपाली पूर्जा झोलामा हालेका छन्, नेपाल सरकारलाई कर तिरिरहेका छन्, जग्गा इन्डियाले कमाइ खाइरहेको छ, अवस्था त्यो छ।
हमने मतलब सीडीओसँग मतलब
ल हेर्नु, पूर्जा लिएर आएको छन्, पूर्जा खल्तीमा हालेर नेपाल सरकारलाई कर तिरेर, कर नेपाल सरकार तिरेर इन्डिया सरकारले
फोटोकपी
भूपु पनि सरकारले बसायो उनीहरूलाई बर्डरमा त्यसो बेला पनि।
ल हेर्नु यो नक्सा, यो मिडियाले एकदमै उ गर्नु, यो गर्नु त यो समाधान एकदम यो
पुर्जा
स्पटमा होला।
यो पूर्जाको किता नम्बर हजुर, यो किता हो, यो पूर्जा,
यो यसको बताए। यो किता,
यो पूर्जा पनि किता पनि
किता यो हो, पूर्जा यो हो।
यो नहर यो हो सर, नहर यो हो, बोर्डर यो हो, नहर यो हो सर, यो नहर यो हो, बोर्डर यो हो, यो नहर यो हामी जहाँ उभिएका छौँ यो नहर हो सर, यो बोर्डर हो।
यो पोइन्ट डाक्टर साहब हेरेपछि यो नहर
किता नम्बर मिलाउनु,
यो नहर हो,
यो जमिन छ, यो बोर्डर हो।
यो किता नम्बर अहिले अब अहिले यो त यहाँनिर छ, अलि पर गएर जाने।
हेर्नुहोस्
नहरको वारिपट्टि छ फेरि, नहरको वारिपट्टि।
कसरी बनायो?
दर्शकबिन यो कञ्चनपुरको बेलौरी नगरपालिकाको भुँडा बजार भन्ने क्षेत्रमा छौँ हामी र यति बेला यो नेपाली भूमिमा उभिरहँदा भारतीयहरूले नेपाली भूमिमा पिल्लर गाड्नको लागि यो खाल्डो खनेको तपाईँ हामीलाई देख्न सक्छौँ। पारिपट्टि जो दृश्यमा देख्दै हुनुहुन्छ यो खोला पारी चौधर नदीको पारिपट्टितिर दक्षिणपट्टितिर भारतको जमिन हो भने यो जहाँ खाल्डो कोरिएको यो भाग चाहिँ नेपालको हो, तर भारतीयहरूले हाम्रो जग्गा हो भन्दै दाबी गर्दै 10 गन्जाभन्दा ओरै आएर यसरी यो जङ्गे पिल्लर हाल्नको लागि यो आफ्नो भूभाग नेपाली भूभागलाई आफ्नो भूमितिर लग्नको लागि यस्तो खालको गलत काम गरेको छ। यो तपाईँलाई दृश्य देखायौँ र आज यहाँ केही व्यक्तिहरू पनि आउनुभएको छ जो सीमाको लागि।
मेरो नाम बलिराम चौधरी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 भुडा बस्ने। अनि लगभग 28-30 वर्ष भइसक्यो यो हामीले खान लागे। अब नेपाल सरकारले पूर्जा पनि दिएको छ, यो त्यो नक्सा पनि छ मसँग। नक्सा र पूर्जा दिएर आज त्यो इन्डिया पर्छ भनेर पिल्लर गाड्न लागेको छन् उपर, हेर्नुहोस् होइन, पिल्लर गाड्न लागेको छन्। मैले भन्न खोजेँ नेपाल सरकारले यो पूर्जा के को लागि दिएको छ त्यो मिडिया मार्फत त्यो केन्द्रसम्म पुर्याइदिनु होला। अनि जस्तै नेपाल उनीहरू गर्छन्, जस्तै इन्डिया हो, वास्तविक इन्डिया थियो भने हामीलाई पूर्जा किन दिएको हो होइन?
कति सालदेखि यो त्यो पूर्जा पाउनु?
यो 54 सालमा दिया हो।
कति जमिन थियो तपाईँको यो?
यो यसमा यो 1.5 बिघा।
ल राख्नु त त्यसलाई, यसलाई यहाँ
टोटल 1 बिघा
एकछिन पर्खनु न यार, बिचमा रोक्नुहुन्छ।
1 बिघा 17 कट्ठा जमिन,
14 कट्ठा माथि छ। हजुर।
यो कति जान लाग्छ त इन्डियाको
टोटलमा मेरो मात्र 2 बिघा 14 कट्ठा 2.75 बिघा भनौँ।
उनीहरूले तपाईँलाई हप्के दप्के त्यो टाइपको के गरिरहेछन्, व्यवहार के गरिरहेछन्?
त्यस्तो व्यवहार त
तपाईँ यार बिचमा यार रोक्नु न।
अहिले हप्की दप्की त केही छैन। अहिले अस्ति पूर्णबहादुर खड्का भन्नेले के भन्नुभएको थियो, यही नाप्ने बेला मैले भने सर अब त हामी त मर्ने भयौँ, नै नै यो पिल्लर गाडिसकेपछि हामी नापेर लग्छौँ। मैले भन्न खोजेको के भने पिल्लर नगाडेर त्यति पोइन्ट राखेर नाप्नु त सकिन्छ नि, त्यो खनेर मात्र नाप्ने र पिल्लर नबनाएर ननाप्ने त हुँदैन। त्यहाँ पोइन्ट राखेर पोइन्ट अनुसार नाप्न सकिन्छ भने त त्यस्तो हुँदैन भन्नुभयो।
पूर्णबहादुर खड्का भने को हुन्?
पूर्णबहादुर खड्का भन्ने नापी टोलीका सर्वेक्षक हुन्।
हजुर।
अनि नापी उनको एकजना के नाम रे, के धामी, सुदर्शन धामी टोली प्रमुख उनले पनि त्यस्तै कुरा गरिरहेको थिए।
खाल्डो खनेर पिल्लर राखेपछि मात्रै
नाप्ने
नाप्न मिल्ने, नत्र नाप्न मिल्दैन भने
नाप्न मिल्दैन। त्यही भने म यहीँनिर सोधेको थिएँ।
हजुर। तपाईँको एरिया कुन एरिया हो, कति जग्गा हो यो?
यो यहीँनिर 1 बिघा 17 कट्ठा हो टोटल।
ए हजुर, यो पुरै हजुरकै हो साइडमा?
टोला ठाउँ जानु त्यति बेलाको यो हेर।
भुँडा मैले बेलौरी बेलौरी वडा नम्बर 10 भुँडा।
सन् 1981मा नेपाल र भारतका बिचमा बनेको जुन संयुक्त प्राविधिक समिति हो, त्यो संयुक्त प्राविधिक समितिले 26 वर्ष काम गरेर 183वटा स्ट्रिट म्याप बनाएको थियो होइन। त्यो स्ट्रिट म्याप अनुसारले करिब 8523वटा तपाईँको चाहिँ स्तम्भहरू खडा गर्ने भन्ने छ। त्यसमा करिब करिब 1328वटा सीमा स्तम्भहरू गायब छन्। हेर्नुहोस्, त्यसमध्येको 200वटा यता छन्, के अरे यो 200 नम्बर तपाईँको चाहिँ पिलर यता पुनर्वासमा बेलौरीमा छ र 195 नम्बर पिलर यहाँको पनि तपाईँको प्यारातालको गायब छ। त्यसलाई जुन यो समस्या देखा परेको छ, मलाई लाग्छ यो तपाईँको चाहिँ यहाँको समस्या होइन। जुन 26 वर्ष काम गरेर 97% सीमा समस्या समाधान भयो भनेर दुइटै सरकारले जुन दाबी गरेका छन् त्यो दाबी खोक्रो देखियो।
किनकि सरकारको दुईटै सरकारको सैद्धान्तिक मान्यता के हो भने 3% मात्रै सीमा समस्यासम्म बाँकी छ। जस्तै नवलपरासीको तपाईँको चाहिँ सुस्ता र ब्रह्मदेव मण्डीदेखि कालापानीसम्मको भूभाग बाहेकको अरू सबै सीमा समस्या समाधान भयो भन्ने चाहिँ मान्यता थियो। तर व्यवहारमा के देखियो भने अब यहीँबाट स्टार्ट गऱ्यो भने यहाँबाट स्टार्ट भएर झापासम्म लैजाने हुन् भने पहिलो गाँसमै ढुङ्गा देखिहाल्यो। त्यसो भएको कारणले गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने दुईवटा देशले मिलेर बनेको जुन 183वटा सीमा के अरे स्ट्रिट म्यापहरू छन् यसैमा पुनः यसैलाई हामीले पुनरावलोकन गर्नुपर्छ र नेपालको जुन भूभाग भारततिर गाभिने गरी तपाईँको चाहिँ सीमाङ्कन भएको छ यसलाई हामीले खारेज गर्नुपर्छ।
सुरुदेखि हामी 24 सालदेखि अगाडिका छौँ हामीहरू यो ठाउँमा। अहिलेसम्म हामीले यही नहरको बाउन्ड्री राखेकै थियौँ। इन्डिया पनि शान्ति थियो, हामी पनि शान्ति थियौँ। नदीको सिमाना राखेकै थियौँ। तर उनीहरू पनि सन्तोष छन्, हामी पनि सन्तोष छौँ। लडाइँ भिडाइ केही थिएन हाम्रो। तर यो पिल्लर कसरी आयो के गर्यो भनेर हामीले पनि यतातिर थाहा पाएनौँ। पछि हाम्रो खेततिर भन्दाखेरि म आफै गएँ। जाँदाखेरि त्यहाँ कि यो क्या बन रहा है मैले भने, अरे तुमको आना नहीं पड़ेगा, तुम उधर इधर मत आओ, देख्नै नदिने। त्यसपछि मैले यताउति फोन गरेँ, साथीहरूलाई पनि बोलाएँ, आइमाईहरू पनि गए। त्यसपछि बल्ल रोकथाम हुँदाखेरि यो विवाद फेरि चर्कियो। हेर्नुहोस्, नत्र हामी सरासर बनाउन दिइदिएपछि केही हुने थिए, तर हामी उतातिर बनाउन दिएका छैनौँ। तर जमिन पनि हाम्रो धेरै कटिराखेको छ। एकजनाको 4 बिघा कट्दैछ, एकजनाको 1.5 बिघा कट्दैछ।
पुर्जालो
हो 2.5 बिघा, 2.5 बिघा स्कुलको पनि गयो, सकियो मानौँ। तर हजुर, र हाम्रो यहाँ त्यो जमुना घारीदेखि यहाँसम्म लगभग कमसेकम 20-25 बिघा जाँदैछ हाम्रो यही एरियामा। भुरातिर त छोड्नुहोस्,
बेलडाँडीको 3टा
3मा 20-25 बिघाभन्दा बढी जाँदैछ। अब यो जमिन गइसकेपछि अब जनताले जानन् कहाँ, त्यहाँ त सकियो खेतीपाती। अब गर्दाखेरि अब गाउँलेले पनि कोसिस गरेका छन्, हामी पनि लागेकै छौँ। जस्तै भए पनि यो समाधान होस्, राम्रो होस्, हाम्रो खेत बसोस् भन्ने मेरो आशा छ।
हाम्रो गोपाल गुरुङ सरलाई विशेष गरी आज हामी सुदूरपश्चिम नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट आज चाहिँ यो सीमाको विशेष गरी जुन कुराहरू उठेको छ यो सीमा विवादको बारेमा, सीमामा विशेष गरी नेपालको भूमिमा चाहिँ जसरी चाहिँ यो खम्बाहरू गाड्ने कामहरू भएको छ, यस सन्दर्भमा हामीले चाहिँ संसदीय दललाई आफ्नो यो ध्यानाकर्षण भए पश्चात हामी यहाँ आएका छौँ। यसमा सम्पूर्ण चाहिँ उता हाम्रो पुनर्वासदेखि लिएर अहिले यहाँसम्म बेलडाँडी होइन, बेलडाँडीसम्मका सम्पूर्ण त्यहाँका चाहिँ आदरणीय अग्रज नेताहरूदेखि लिएर समाजसेवीहरूदेखि लिएर हरेक तह र तबकाका महिलादेखि लिएर सबैको चाहिँ सहभागिता भएको हामीले पायौँ। र चिन्ता सबभन्दा ठुलो कुरो के भन्दाखेरि अहिले सीमाहरू अब नेपालको भूमि, नेपाल र भारत दुई देश एउटा चाहिँ एक चाहिँ नङ र मासुको रूपमा दुई देश अलग अलग हुन्, एकदमै मित्रता छ हाम्रो। तत्पश्चात पनि जुन भारत र नेपालको बिचमा जो सीमामा भइरहेका यी कामहरू हेर्दा बहुत चिन्ता लाग्ने अवस्था देखिया छ। यत्रो चाहिँ ठुलो मित्र राष्ट्रले जुन हिसाबले सानो सोचाइका साथ जसरी चाहिँ एउटा सानो भूमिहरू उनीहरूको लागि त सानो हो नि, 2-4 बिघा 10 बिघा 100 बिघा लिनु भनेर सानो हो। जुन सानो चित्त राखेर चाहिँ भारत सरकारबाट जुन देखिएको छ यो बहुतै गम्भीर आपत्तिको विषय छ। यसबारेमा हामीले चाहिँ जसरी यहाँ बेलडाँडीको यो देख्यौँ, यहाँका जनताहरूले चाहिँ आफ्नो भूमि एक इन्च पनि हामी अर्काको लिँदैनौँ, एक इन्च पनि हाम्रो भूमि जान दिँदैनौँ भन्ने हिसाबका साथ जो प्रण गरेर यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जुन कसिएर बस्नु भएको छ, त्यसको लागि म चाहिँ सम्पूर्ण महिला तथा सज्जनवृन्द तथा यहाँका जति पनि दाजुभाइहरूलाई म सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्दा आफ्नो राष्ट्रको भूमि बचाउनु भएको छ, केवल आफ्नो भूमि मात्र होइन। त्यसैले एउटा कुरा के छ भने यो यत्रो महान काम गरिरहनु भएको छ, त्यसमा चाहिँ अब सरकारले, प्रदेश सरकारले गर्ने भूमिका, सङ्घीय सरकारले गर्ने भूमिकाको सन्दर्भमा सीमा सम्बन्धी जति पनि कुराहरू छ यो सङ्घीय सरकार भने केन्द्रीय सरकारको हातमा छ। तर पनि प्रदेश, यो सुदूरपश्चिम प्रदेशभित्र हामी अहिले छौँ, यो प्रदेशभित्रको जति पनि घटनाहरू छन्, जस्तो लिम्पियाधुरा भयो, लिपुलेख भयो, कालापानीको चाहिँ भूभागलाई चाहिँ भारतको नक्सामा पारियो, त्यो पनि आपत्तिजनक छ। हामीले चाहिँ त्यसको ठुलो चाहिँ हामीले चाहिँ विरोध पनि गरेका छौँ र छिटोमा छिटो त्यो चाहिँ नक्साबाट हटाइनुपर्छ भनेर हाम्रो नेपाली कङ्ग्रेस लागेको छ। यही सन्दर्भमा यहाँको जो छ, विशेष गरी कञ्चनपुरको यो भागको हेरेको सिधा जग्गामा बिचमा आएर चाहिँ कसरी चाहिँ कुन आधारमा चाहिँ पिलर गाडिन्छ, यो बहुतै गम्भीर प्रश्न हो। यो हेपा प्रवृत्ति जुन भारतले लिएको छ यसको चाहिँ गम्भीर नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। यसको लागि हामी सम्पूर्ण एउटा नेपाली काङ्ग्रेस मात्र नभएर सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनी सब एकजुट भएर यसको कुरा हामी प्रदेश सभामा पनि उठाउँछौँ। यसलाई चाहिँ माथिल्लो तहमा पनि पुर्याएर यसको गम्भीर रूपले चाहिँ हामी छिनोफानो गराउनलाई अगाडि बढ्छौँ। त्यसमा तपाईँहरू निश्चिन्त हुनुहोस्। आफ्नो भूमिको रक्षाको लागि तपाईँहरूले दिलो ज्यान दिन तयार हुनुहुन्छ, त्यसको लागि म सम्मान गर्छु। नेपाली काङ्ग्रेस संसदीय दल सम्मान गर्छ तपाईँहरूको लागि। यसको लागि जति पनि साथीहरू यहाँ लाग्नु भएको छ, एकजुट भएर मन कमजोर नबनाएर आफ्नो सत्य तथ्य कुराको बारेमा भारतका जति पनि आउँछन् उहाँहरूसँग पनि समन्वय गर्नुहोस्। नेपालका सुरक्षाकर्मी साथीहरूलाई पनि तपाईँहरू पनि निश्चित रूपमा एकदमै आफ्नो भूमिको सुरक्षाको लागि, हामी अर्काको भूमिप्रति जाइ लाग्ने स्थिति छैन हाम्रो, तर कमसेकम हाम्रो भूमि बचाउनुमा तपाईँहरूको पनि सहयोग हुनेवाला छ, लड्नु पर्दैन। तर यो हाम्रो भूमि हो, यसलाई चाहिँ निर्कुल नगरेसम्म जहाँ पाए त्यहीँ पिलर गाड्न पाइन्न भन्ने सन्दर्भमा हाम्रो सुरक्षाकर्मी साथीहरू र यहाँको प्रशासनलाई म पूर्णतया चाहिँ उहाँहरूले पनि लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु। र यसको लागि म आज यसपछि म सिडिओ साहबलाई पनि भेट्छु। हामीहरू हाम्रो टोली नै जान्छ, हाम्रो चाहिँ साथीहरू थुप्रै मान्यज्यूहरू यहाँ आउनु भएको छ।
पिल्लर उठ्यो भयो कि नै यहाँबाट केही भएन। यो पिल्लर उठ्ने टुट्ने फुट्ने के हुन्छ त?
त्यसरी के छ
यो पिल्लर यहाँबाट हट्छ हट्दैन के हुन्छ? मतलब नेपाली काङ्ग्रेसले यसलाई हटाउनलाई के पहल गर्ने त्यो भनिदिनु पऱ्यो बस।
यसो यसोहरू सुन्नुहोस्, त्यही भन्दैछु नि।
जसरी पनि यो पिल्लर यो हाम्रो आँखा अगाडि नै मतलब यहाँनिर यो देख्दै देख्दै गएको छ।
हजुर, अब यही सन्दर्भमा त्यही त भन्छु, यो गम्भीर प्रश्नहरू आज हामी जति पनि पत्रकार साथीहरू राष्ट्रिय स्तरदेखि लिएर सबै यहाँ आउनुको कारण यही हो कि यो गम्भीर प्रश्न उठेको छ। यो प्रश्नलाई चाहिँ हामीले चाहिँ निराकरण नगरेसम्म यहाँको जनताहरूको चाहिँ मतलब एउटा शान्ति हुनेवाला छैन। किन यो कारणले गर्दा भारतले के सोच्यो होला, हामीले यो प्रक्रियाबाट यो गऱ्यो भने होला। यसलाई चाहिँ हामीले चाहिँ यहाँको सम्बन्धित निकाय, माथिल्लो तहको निकायहरूसँग समन्वय गरेर यो जुन गलत भएको छ यो गलत हो भनेर हामीले चाहिँ पहिला त उनलाई कन्भिन्स त गर्नु पऱ्यो नि त। नभए यो टोली आऊ, तुरन्त टोली आएर जसको चाहिँ हाम्रो चाहिँ यो नापी विभागको प्रमुख यसको चाहिँ एउटा हुन्छ, एउटा ठुलो हुन्छ, भारतको पनि एउटा हुन्छ, एउटा हाम्रो चाहिँ करिब करिब दुई देश बिचको एउटा चाहिँ टिम छ, त्यो टिमले चाहिँ हेर्नुपर्ने हुन्छ। अब यत्रो भइरहेछ, मलाई लाग्छ सुदूरपश्चिम अहिले रिटायर हुनुभयो मलाई थाहा छैन, हाम्रो भट्टजी हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। र चाहिँ सबभन्दा ठुलो कुरा के छ भने अहिलेको वर्तमान सरकार यसको जिम्मेवारी लिनुपर्छ। तपाईँहरूले त यति बचाउनु भयो, तपाईँहरूलाई त सम्मान गर्नुपर्छ वास्तवमा। त्यस कारण चाहिँ यसको चाहिँ निराकरण चाहिँ गर्नलाई हामी एक रत्ती पछाडि नपरेर पूर्णतया कटिबद्ध भएर हामी लाग्ने प्रण पनि गर्छौँ। यसको लागि चाहिँ आजैदेखि होइन, हिजोदेखि हामी भनिसकेका छौँ। हिजो मैले पत्रकार सम्मेलन पनि गऱ्यौँ हामीले यहाँको बारेमा, स्कुलको मात्रै होइन, यहाँको करिब करिब 200-400 बिघा चाहिँ गइसकेको छ। यहाँ मात्र होइन, कतिपय ठाउँमा 4 बिघा, त्यो उसमा चाहिँ इँटा भट्टाको त 4 बिघा 4.5 बिघा गइसकेको छ। त्यस कारण चाहिँ धेरै ठाउँमा तपाईँहरू जस्तै 2 बिघा 1.5 बिघा आधा बिघा तमाम ठाउँमा गइसकेको छ। त्यस कारण यस्तो खुले आम रूपले चाहिँ हाम्रो भूमिप्रति जो चाहिँ एउटा भारत सरकारले गरेको जो काम छ त्यसको लागि चाहिँ यो सरकार वर्तमान दुईवटा कुरा छ अहिले। वर्तमान सरकारले गरेको जुन छ एउटा शान्त भएर चुप लागेर एकदम आँखा चिम्लेर चाहिँ सुतिया जस्तो जो व्यवहार गरेको छ त्यसप्रति पनि हाम्रो घोर आपत्ति छ। साथै भारत सरकारले जुन गिद्ध दृश्य देखाएको छ त्यसप्रति पनि हाम्रो आपत्ति छ। त्यस कारण चाहिँ तपाईँहरू साथीहरूलाई के अनुरोध छ भने संयमित हुनुहोस्, तर आफ्नो इमानदारका साथ चाहिँ आफ्नो सुरक्षा, भूमिको सुरक्षा सम्बन्धमा लागि पर्नुहोस्।
आफ्नो नक्सा पारेर जो नक्सा बाहिर ल्याएको त्यसमा पनि हामीहरूले त्यो कदम एउटा अब हामीले पनि केही गर्नुपर्छ नागरिक तर्फबाट अनौपचारिक तरिकाले पनि एउटा फोन वार्ता हुन सकेको छैन नि त। भोलि त्यही हिसाबले हामीलाई तपाईँ निश्चित रहनुहोस्, केही पनि हुँदैन भन्ने त्यही अनुसार तपाईँको त्यही हिसाबले यो पनि जाने कि हाम्रो चिन्ता त्यही मात्र हो। हाम्रो भूभाग यसरी नै गुम्ने हो भने अब हामीले कति सरकारको भर पर्ने, अहिले यो आइसियुमा बसेको सरकारको भर परेर पनि सम्भव छैन।
अहिले
त्यही भएर पनि हामी आइसियुमा परेको सरकारको भर परेर बस्नुभन्दा हाम्रो तर्फबाट के गर्न सक्छौँ त, हामी सरकारलाई कसरी झकझकाउन सक्छौँ भन्ने एउटा हामीले आँट गरेका छौँ।
यसो छ, यसो एउटा नै
हजुरहरूले पनि र पार्टीको तर्फबाट पनि हजुरहरूले त्यसमा सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। त्यही हो।
एउटा हुन्छ, एउटा चाहिँ के याद गर्नुहोस् भने म धेरै भन्दिनँ, तर के हुन्छ हामी संसदमा गएर संसद अब फेरि मिटिङ बस्छौँ, विशेष संसदलाई अवरुद्ध गर्नुपर्ने परिस्थितिमा अवरुद्ध गर्छौँ। त्यसपछि सङ्घ सरकारलाई पनि ध्यान आकर्षण गर्ने कुरा पनि त्यहाँ पनि गर्छौँ। र अहिले जो हामीले हाम्रो मुद्दा छ अहिले सङ्कल्प प्रस्तावको रूपमा चाहिँ यहाँ दर्ता छ, सङ्कल्प प्रस्तावको रूपमा त्यो प्रस्ताव पनि छिटो भएन भने हिजो पत्रकार सम्मेलन गरिसकेका छौँ। तपाईँहरू हेर्नुहुनेछ, तपाईँहरूको चाहिँ मनोबल जो छ नि तपाईँहरूले जुन हामीलाई चाहिँ एउटा एक किसिमले त यो हाम्रो पनि कर्तव्य हो नि त यो, तर तपाईँहरूले गर्दा झन् हामी यहाँ आउनु पर्यो। वास्तवमा हामी आफै आउनुपर्ने हो नि त पहिले, होइन र? त्यस कारण चाहिँ म तपाईँहरूलाई बहुतै साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। केवल के गर्नु तपाईँ यो झकझगाउने काममा नरोकिनुहोस्, हामीलाई पनि बारम्बार फोन गर्नुहोस्। त्यस्तै गरेर यहाँका प्रतिनिधिहरू जो छन् तिनीहरूलाई भन्नुहोस् तपाईँहरूले जितेर जानुभएको छ, कोही पराजित भयो होला, तिनीलाई पनि नछोड्नुहोस्, सबैलाई बल पुऱ्याउनु, हामी मर्न तयार छौँ तर हामी भूमि एक इन्च छोड्दैन भन्नुहोस्। त्यो कुरालाई प्रक्रियागत रूपले बढाउनुहोस्, ढुङ्गा मुढा केही गर्नु पर्दैन, आफू अडिग भएर बस्नुहोस्। मलाई लाग्छ यसको समाधान निस्किन्छ जस्तो लाग्छ। तपाईँहरू धैर्यताका साथ अडिग भएर बस्नुहोस्, यही मेरो शुभकामना छ। हामी त्यसको लागि मरेर लाग्नु तयार।
हाम्रो पार्टी नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय हरकति जोशीजीले यहाँका माग समेत मागपत्र यहाँको त्यही त यो सम्बन्धी जो छ
यो माग यो सीमा सम्बन्धी।
ए त्यो पनि छ,
त्यो उहाँ चाहिँ ज्ञापन पत्र बुझाउनु रहेछ र मलाई लाग्छ वाचन गरेर अरूले पनि सुन्न पाऊ के लेखिएको छ सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
झन् राम्रो। एकदम
दाइ धन्यवाद। यो सीमा सम्बन्धी 7-8 दिनदेखि यता यो चरम रूपमा विवाद हुने र यो कुराहरू गुन्जिरहेको छ। यो प्याराताल नजिकको 195 नम्बर पिल्लरदेखि यहाँको यो हाम्रो बाहुने नजिकको 28 नम्बर पिल्लरलाई 28 नम्बर पिल्लर यो दुईटालाई आधार बनाएर चाहिँ यसको नक्साङ्कन हुनुपर्ने।
त्यो विवेकलाई पनि भनिराख न, विवेकलाई यो चाहिँ
यो अघिल्लो जुन यो संयुक्त टोली थियो त्यो टोलीले यहाँ असहज वातावरण मानिकन त्यो स्टिम म्याप लखनऊ र पलिया गएर त्यो बनाएको हामीले बुझेका छौँ। यसलाई आदरणीय दाइ हाम्रो संसद दलका प्रदेश संसद दलका प्रमुख प्रतिपक्ष दलका नेताज्यूलाई अनुरोध गर्न चाहन्छु। साथै त्यो स्टिम म्याप चाहिँ लखनऊ र पलियाको कुनै होटलमा बसेर बनाएको भन्ने हामीलाई मधुकर मास्केको टिमले बनाएको भन्ने चाहिँ हामीले बुझेका छौँ। र त्यो पछिल्लो 75 सालमा नक्सा चाहिँ हस्ताक्षर गरी बाहिर निकाल्दा त्यसलाई चाहिँ नहेरिकन त्यो निकालिएको छ। र बेलडाँडीमा मात्र 12वटा दुईटा पिल्लर र 10वटा सहायक पिल्लरहरू छन्। तिनलाई चाहिँ एकदमै राति यो पिल्लर रातिको 10 बजे गाडिएको छ र यी पिल्लरहरू अवैध रूपमा गाडिएका छन्। हाम्रो सीमा चाहिँ मिचिएको छ। त्यो गर्दै जाँदा नेपाली काङ्ग्रेसले यहाँ अवलोकन गर्ने क्रममा यहाँको जनता उर्लेर यी पिल्लरहरू भत्किएका छन्। अझ पनि हामी एकदम जिम्मेवार छौँ। हाम्रो 1 इन्च जग्गा पनि दिन नचाहने र 1 इन्च अर्काको लिन पनि नचाहने कुरालाई चाहिँ स्मरण गराउँदै बेलडाँडीको यो क्षेत्रमा मात्र भएका करिबन 56 जना ऐलानी जमिनहरू प्रति जुन चाहिँ हाम्रो फिल्ड कायम भएको छ ती 56 जनाको करिबन 1 देखि 3 बिघाको सेरोफेरोमा छ र 200 बिघा जमिन त्यो चाहिँ ऐलानी प्रति जमिन इन्डियामा जान लागेको छ भने 10 जनाको करिबन 22 बिघा जमिन चाहिँ नम्बरी जुन यिनी पूर्जाहरू छन्, लाल पूर्जा भएको छ 24 सालको यो पूर्जाको फोटोकपी सहित म दाइलाई चाहिँ दिन चाहन्छु।
यो यसमा सबै छ।
यसलाई चाहिँ सम्बन्धित निकायमा पहलका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र यो अन्तमा यो कार्यक्रममा
ल अघिको यो चौधरी भाइ थियो नि, ऊ उसको छ यहाँ, बलिरामको पनि
सबै चौधरी छन् दाइ।
आजको हाम्रो चाहिँ यो नेपाली काङ्ग्रेस सुदूरपश्चिम संसदीय दलले विगत लामो समयदेखि संसदमा हामीले सीमाको बारेमा उठाइरहेको थियौँ। सङ्कल्प प्रस्ताव पनि अहिले दर्ता गरिसके पश्चात जसरी लिम्पियाधुरा, लिपुलेख र कालापानीको बारेमा हामीले चाहिँ एकल रूपमा यो नेपाली कङ्ग्रेसले चाहिँ सङ्कल्प प्रस्ताव प्रस्ताव गर्दा पनि सरकारले चाहिँ अहिलेसम्म संसदले चलाएको छैन, अहिलेसम्म त्यसमा बहस चलाएको छैन। अब यही सन्दर्भमा हामीले फेरि यो थाहा पायौँ कि यो हाम्रो विशेष गरी जो अहिले चाहिँ यो कञ्चनपुरतिर यो बेलडाँडी जहाँ म उभिएको छु, यहाँ त यहाँका जनताहरूलाई म साधुवाद एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले रातारात बनाएर एउटा पिलर बनाएको पनि ठाउँमा नै आज पुग्यौँ। यस्तै हामीले तमाम पिलरहरू जो भत्काइएका पिलरहरू थिए त्यो पनि निरीक्षण गर्दाखेरि के देखियो भन्दाखेरि जो नदी छ, जो विगत लामो समयदेखि नदी छ, त्यो नदीलाई सीमा मान्दा मान्दै पनि सोझै नदीभन्दा भित्र आएर हुँदा हुँदा त एउटा नहरमा समेत चाहिँ पिलर गाड्ने प्रयासहरू गरिएको देखियो। बहुतै यो एउटा भारत सरकारले नेपालप्रति जुन गरेको जो एउटा चाहिँ हेपा प्रवृत्ति देखियो, बहुतै एउटा हृदय भित्रैदेखि दुःख लागेको छ। वास्तव जुन हिसाबले हामी त्यहाँ बहस गर्थ्यौँ त्योभन्दा पनि आज जुन भ्रमण गरियो, यहाँका जनताहरूको जो रोदन सुनियो र जनताहरूले आफ्नो ज्यान दिएको, जस्तो चाहिँ गोविन्द हाम्रो चाहिँ गौतमको शालिगमा गएर पनि हामीले पुष्प चढायौँ। हामीले त्यहाँबाट के छ, यो कसरी एउटा चाहिँ सम्मान गर्ने ठाउँको यो कैलाली कञ्चनपुरका वासीहरू कसरी सम्मान गरेर आफ्नो भूमिको रक्षा गरिरहेका रहेछन्, ज्यान पनि दिएका छन्। त्यसैले चाहिँ यसबाट के हो भने आज प्रत्यक्ष रूपमा यहाँ आइयो, यहाँ हेर्दाखेरि के देखियो भने भारतको जुन हिसाबले चाहिँ यो सीमाहरूमा चाहिँ पिलर गाड्ने काम भएको छ, यो नितान्त रूपमा गलत भएको छ। यसको लागि चाहिँ संसदीय दल वास्तवमा को जसरी ध्यानाकर्षण भएको थियो, अब त साँच्चीकै आपत्ति जनाउँछौँ। अब यो संसदमा गएर पनि यो कुराहरू राख्छौँ र सङ्घीय संसदलाई पनि यो कुराहरू पठाउँछौँ। र नेपाली कङ्ग्रेस संसदीय दल यो सुदूरपश्चिमले मात्र होइन, समग्र रूपमा नेपाली कङ्ग्रेस सङ्घीय ले समेत यसको बारेमा चाहिँ कुरा उठाउनलाई म चाहिँ हाम्रो केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजीलाई पनि म पहल गर्छु। त्यसको लागि मलाई लाग्छ अनि मात्र यो चाहिँ जो यो समाधान कूटनीतिक हिसाबले होस्, अरू जे नीतिक हिसाबले पनि यो समाधान हुनुपर्छ र यहाँको एक इन्च भूमि पनि भारतमा पस्नु भएन। भारतको एक इन्च पनि हामी लिन चाहँदैनौँ। हामीलाई के चाहिँ हाम्रो भूमि बचाउनु छ। जस्तै यहाँको सम्पूर्ण कञ्चनपुरवासीहरूको त हेर्दाखेरि त मलाई त सम्मान वा जिउँदा शहीद जस्तो महसुस भएको छ। यसलाई सम्मान गर्नलाई पनि अहिलेको वर्तमान सरकार किञ्चित रूपमा पनि उसले राष्ट्रवादको नाममा सरकार बनाए तापनि आफ्नो भूमिलाई बचाउने सन्दर्भमा यो सरकार पूर्णतया लम्पसारवादमा अल्झिएको छ, पूर्णतया भारतमुखी भएको छ र आफ्नो पद जोगाउन मात्र लागेको हुनाले यो सरकारसँग धेरै आशा त छैन। तत्पश्चात पनि हामीले यसलाई सरकारलाई दबाब दिएर बाध्य बनाएर आफ्नो भूमि आफूलाई आफूसँग राख्नलाई चाहिँ बाध्य बनाउनमा हामी चाहिँ लाग्नेछौँ। त्यसको लागि चाहिँ यहाँहरूको सहयोग छँदैछ, अझ सहयोग पाउने आशाका साथ अगाडि बढ्छु। धन्यवाद।